पेशोक इको एडभेन्चर क्लबले आज पेशोक गुम्बा डाँडामा एटीभी पार्कको उद्घाटन गरेको छ। यस पहलले युवाहरूलाई संलग्न गराउने र पर्यटकहरूलाई साहसिक गतिविधिहरू प्रदान गर्ने लक्ष्य राखेको छ। भविष्यमा क्याम्पिङ, रक क्लाइम्बिङ र हाइकिङ जस्ता अतिरिक्त गतिविधिहरू यसै क्षेत्रमा सुरु गरिनेछ। यस अवसरमा मुख्य अतिथिको रूपमा पर्यटन विभाग जीटीए का फिल्ड डाइरेक्टर डाक्टर दावा शेर्पा उपस्थित थिए भने उद्घाटन समारोहमा क्षेत्रीय सभासद जीटीए, बीडीओ तकदाह, पञ्चायत समितिका सदस्य र पञ्चायत प्रधानको पनि उपस्थिति रहेको थियो।
भएको छ। त्यसोले गर्दामा आजको यो कार्यक्रममा उहाँहरूको उपस्थिति एकदमै हाम्रो निम्ति चाहिँ महत्त्वपूर्ण छ। हजुरहरूलाई योगेश गुरुङ अनि परिवारको तर्फबाट न्यानो स्वागत अभिवादन जनाउँदछौँ। पञ्चायत मेम्बर सुनैया तामाङज्यू पनि हामी समक्ष उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी न्यानो स्वागत तथा अभिवादन जनाउँदछौँ। साथसाथै पञ्चायत समिति सभापति आरआर ब्लक श्रद्धेय देवकुमार छेत्री, सुरेश छेत्री पनि हामी समक्ष उपस्थित हुनुहुन्छ। साथसाथै समस्त आदरणीय अतिथिगण हजुरहरू चल्दैन होला, फेरि अर्कोले ल्याइदियो भने नल्याउनुहोस् पनि भन्न चाहिँ सक्दैनौँ है। हजुरहरूले अन्य नयाँ सोच राखेर यस्तै एडभेन्चरस कुनै पनि काम गर्नुभयो भने हामी भरपुर हाम्रो तर्फबाट पनि हजुरहरूलाई सहयोग प्रदान हुनेछ र भन्दै अन्यथा नलिनु होला, यस्तो नल्याउनुहोस् त भनेको त होइन मैले है। हजुरहरूले सबैले ल्याउनु भयो भने अझै राम्रो नि। पहाडको पर्यटनलाई नै यो बढावा हुन्छ। यो केवल योगेश गुरुङ अनि परिवारको व्यवसायको निम्ति मात्रै राखिएको होइन, यो पहाडी क्षेत्रको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन क्षेत्रको यो पर्यटन विकासलाई बढावा दिनको निम्ति पनि।